यदि मानिस आफैलाई नदेख्न सक्छ भने संसारका सबै समस्याहरू समाधान हुन सक्छन्। तर दुखद भाग, मानिस संसार सबैलाई देख्छ तर आफूलाई कहिले देख्दैन। र यसको मूल कारण अहंकार। अहंकार भन्नाले हामी प्राय बुढो, घमण्डी र अभिमानी मानिसलाई सम्झन्छौं, तर वास्तविक अहंकार धेरै गहिरो छ। बौद्ध परिभाषामा अहंकार भनेको म र मेरो भन्ने गलत धारणा हो, जसबाट उत्पन्न हुन्छ मेरा विचार, मेरो शरीर, मेरो ज्ञान, मेरो सफलता, मेरो पीडा, मेरा दुःख। सबै कुरा मेरो भएको ठान्ने गलत भावना। यही मेरोको जरा नै पीडाको सृष्टि हो। अहंकार बाधा हो किनभने त्यसले मानिसलाई वास्तविकता देख्न दिँदैन। अहंकार मानिसलाई सिक्न नदिन्छ, सुन्न नदिन्छ, अन्तर्दृष्टि विकसित हुन नदिन्छ। एक व्यक्तिले ठूलो ज्ञान पनि बोकेको हुन सक्छ, तर यदि अहंकार ठूलो छ भने त्यो ज्ञान उसकै शत्रु बन्छ। बुद्धले भन्नुभएको छ, मोक्ष बाहिर होइन भित्र हुन्छ, तर अहंकारले मानिसलाई बाहिर धकेल्दै लैजान्छ। अहंकार मनको विकृति। अहंकारले मनमा तीन प्रमुख विकृतिहरू जन्माउँछ। 1. तुलना, 2. प्रतिस्पर्धा, 3. अलगाव। तुलना गर्दा मानिस कहिल्यै सन्तुष्ट हुँदैन। प्रतिस्पर्धाले तनाव र द्वेष उत्पन्न गर्छ। अलगावले एक्लोपन र भय जन्माउँछ। यही कारणले अहंकारलाई बुद्धले मूल क्लेश भन्नुभएको छ। अहंकारले दुःख कसरी बनाउँछ? अहंकारको खेल सरल छ। केही मिल्यो गर्व, नमिट्यो पीडा, अर्कालाई मिल्यो जलन, गुमायो शोक, आलोचना भयो आघात, प्रशंसा भयो मत्त। सबै भावनाको बिउ अहंकारले नै रोप्छ। त्यसैले बौद्ध धर्मले भन्छ, पीडाको मूल अहंकार। अहंकार र दुःखको चक्र। अहंकारले दुःखको चक्र बनाउँछ। म, अपेक्षा, निराशा, क्रोध, द्वेष, दुःख, फेरि म। जबसम्म म रहनेछ, चक्र चलिरहनेछ। अहंकार किन बुद्धत्वको शत्रु हो? बुद्धत्व प्राप्त गर्न आत्मज्ञान चाहिन्छ, तर अहंकार आत्मज्ञानको ढोका नै बन्द गर्छ। अहंकारले भन्छ, तिमी प्रमाणित हौ, तिमीले थाहा छ, तिमी सर्वोच्च छौ। ज्ञानले भन्छ, तिमी सिक्दैछौ। बुद्धत्वले भन्छ, सिक्ने कोही छैन, जान्ने कोही छैन, केवल अस्तित्व मात्र छ। अहंकार जहाँ हुन्छ, बुद्धत्व त्यहाँ पुग्दैन। यो दुई पानी र आगो जस्तै हुन्। जीवनका उदाहरणहरू। एकजना मानिस गलत छ, तर अहंकारले उसलाई स्वीकार गर्न दिँदैन। एकजना विद्यार्थी सिक्न चाहन्छ, तर अहंकारले सोध्न दिँदैन। एकजना पतिपत्नी माफी चाहन्छ, तर अहंकारले बोल्न दिँदैन। एकजना नेता सही कुरा बुझ्छ, तर अहंकारले झुक्न दिँदैन। अहंकारले धेरै सम्बन्ध, सपनाहरू र सम्भावनाहरू नष्ट गर्दछ। अहंकार कसरी तोड्ने? बौद्ध मार्ग अनुसार अहंकार तोड्ने 5 उपाय। 1. स्मृति यानी माइन्डफुलनेस, आफ्नो मनको खेल हेर्नु। 2. ध्यान यानी मेडिटेसन, आन्तरिक मौनता अनुभव गर्नु। 3. कृतज्ञता यानी ग्र्याटिट्युड, मेरो होइन हामी स्वीकार गर्नु। 4. सिक्ने मनोवृत्ति यानी लर्नर माइन्डसेट, आफू जान्दैन भन्ने स्वीकार। 5. अनात्मको दर्शन यानी मको भ्रम हटाउनु। जब मको भ्रम हट्छ, त्यसपछि मात्र शान्ति सुरु हुन्छ। बुद्धको अन्तिम वाक्य। बुद्धले भन्नुभयो, अप्पदीपो भव, आफै उज्यालो बन, तर यो उज्यालो अहंकारले होइन, ज्ञानले जल्छ। संसारको सबैभन्दा ठूलो शत्रु बाहिर होइन, भित्र छ। 3 अक्षरहरूमा लुकेको अहंकार। जब अहंकार मर्छ, ज्ञान जन्मिन्छ। जब ज्ञान जन्मिन्छ, दुःख समाप्त हुन्छ। र जब दुःख समाप्त हुन्छ, त्यही क्षण मुक्ति। यदि यो सन्देश तपाईको जीवनमा केही स्पर्श भयो, यसलाई चुपचाप राख्नुहोस्, महसुस गर्नुहोस्, बुझ्नुहोस्, जीवनमा प्रयोग गर्नुहोस्। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि।